नमस्कार, मेरो YouTube channel MM Health and Law मार्फत यहाँहरूलाई म आज एलएलबी फर्स्ट इयरको विधिशास्त्र जुरिस्प्रुडेन्स विषयको केही प्रश्नोत्तरमा उपस्थित भइसकेको छु। आदरणीय साथीहरू, तपाईँहरूलाई यसले अलिकति केही सहयोग हुने अपेक्षा गरेको छु। अब हामी एउटा प्रश्न छ यहाँ, जुन jurisprudence to few a philosophy of law, to other science of law, or other to define it as study of law। अब यो critically examine the different idea regarding jurisprudence भनेको छ, होइन? यसमा चाहिँ केही व्यक्तिका निम्ति विधिशास्त्र कानुनको दर्शन हो। के हो त भन्दा केही व्यक्तिका निम्ति विधिशास्त्र कानुनको दर्शन हो, अरू केहीका लागि यो कानुनको विज्ञान हो र अन्य केही व्यक्तिको परिभाषा अनुसार यो कानुनको अध्ययन हो। विधिशास्त्र सम्बन्धी विभिन्न धारणाहरूको विवेचनात्मक विश्लेषण गर्नुहोस् भनेर यो प्रश्न चाहिँ पटक यो टियु 2049मा पनि आएको छ। यो पटक पटक धेरैवटा वर्षहरूमा पनि यो क्वेसन आएको छ। अब यो क्वेसनलाई हामीले कसरी लेख्ने भन्ने सन्दर्भमा हामी जानुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले हिजो पनि के छलफल गऱ्यौँ भन्दाखेरि विधिशास्त्र भनेको चाहिँ कानुनको दर्शन हो, कानुनको विज्ञान हो, कानुनको आँखा हो अनि कानुनको अध्ययन हो भनेर हामीले हिजो धेरै कुराहरू हामीले हेऱ्यौँ र त्यसबारेमा हामी छलफल गऱ्यौँ। अब यो किन हो त, यसको विवेचनात्मक धारणा के छ यसको विवेचना भनेर विश्लेषण गर्नुहोस् भनेर एउटा प्रश्न आएको छ। अब हामीले यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। अब यसमा मैले चाहिँ यहाँहरूलाई यो जुन विधिशास्त्र सम्बन्धी एलएलबी फर्स्ट इयरको एउटा सहयोगी पुस्तिकाबाट यहाँहरूलाई यो सेयर गरिरहेको छु। यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि अब यसमा लेख्दाखेरि आजको विश्वमा कानुन बिना कुनै पनि समाजको परिकल्पना गर्न सकिँदैन। वास्तवमा कानुन बिना हामीले कुनै पनि समाजको कल्पना गर्न सक्दैनौँ। यसर्थ मानवीय व्यवहारलाई नियन्त्रण र व्यवस्थित गर्ने हुनाले समाजमा कानुन अपरिहार्य एवं महत्त्वपूर्ण संयन्त्रका रूपमा सर्वत्र स्वीकारिएको छ। समाजमा अत्यावश्यक तत्त्वको रूपमा रहेको यही कानुन, कानुनी अवधारणा तथा कानुनसँग सम्बन्धित विविध पक्षका बारेमा विश्लेषणात्मक अध्ययन गर्ने शास्त्र नै वास्तवमा के हो त भन्दा विधिशास्त्र हो। हामीले बुझ्यौँ कि वास्तवमा समाजमा अत्यावश्यक तत्त्वको रूपमा रहेको यही कानुन, जुन कानुनको अवधारणा तथा कानुनसँग सम्बन्धित विविध पक्षका बारेमा जुन विश्लेषणात्मक अध्ययन गर्ने शास्त्र वास्तवमा के हो त भन्दा विधिशास्त्र हो। यसलाई कतिपयले कानुनको विज्ञान, साइन्स अफ ल भनेका छन्, होइन त? कतिपयले के भनेका छन् भन्दा साइन्स अफ ल भनेका छन्, कतिपयले कानुनको दर्शन, फिलोसोफी अफ ल भनेका छन् र कतिपयले कानुनको अध्ययन, स्टडी अफ ल, र कतिपयले कानुनको व्याकरण, ग्रामर अफ ल, कतिपयले कानुनको आँखा, I of ल, कतिपयले कानुनको मस्तिष्क, ब्रेन अफ ल र कतिपयले कानुनको सिद्धान्त, प्रिन्सिपल अफ लका रूपमा समेत परिभाषा गर्ने गरेका छन्। त्यसै कारणले विधिशास्त्र भनेको यही हो भन्नलाई हामीले ठ्याक्कै भन्न सकिएको छैन। तथापि विधिशास्त्रलाई हेर्ने एउटै धारणा नभएकाले यसको परिभाषामा पनि एकरूपता पाइँदैन। अत विधिशास्त्रलाई हेर्ने विभिन्न अवधारणाका बारेमा चर्चा गर्नु सान्दर्भिक नै हुने देखिन्छ। हामीले बुझेको विधिशास्त्रको बारेमा हामीले science of law, philosophy of law, study of law, grammar of law, eye of law, brain of law अनि प्रिन्सिपल अफ लको रूपमा समेत यसलाई चाहिँ चिनिने रहेछ। अब हामीले यसमा चाहिँ कानुनको दर्शनको रूपमा विधिशास्त्र के हो त? Jurisprudence as the philosophy of law। प्राचीन कालदेखि नै कानुनले मानव जीवनलाई नियमबद्ध किसिमले दिशानिर्देश गर्दै आइरहेको छ। जसरी कानुनको उत्पत्ति मानव सभ्यताको उत्पत्तिसँगै भएको मानिन्छ, त्यसै गरी विधिशास्त्र पनि मानव सभ्यतासँगै विकसित हुँदै कानुनलाई मार्गदर्शन गराउने दर्शनको रूपमा स्थापित भएको पाइन्छ। सर्वप्रथम मानिसहरू नैतिकताका आधारमा सञ्चालित थिए र कालान्तरमा यही नैतिकताले नै कानुनको स्वरूप धारणा गरेको पाइन्छ। अत प्राचीन रोमन विधिशास्त्री सिसेरोको विचारमा विधिशास्त्र भनेको कानुनको सम्बन्ध ज्ञानको दार्शनिक पक्ष हो। एकदमै हामीले के बुझ्नुपर्ने हुन्छ त? यो परिभाषाबाट पनि हामीले बुझ्न सकिने भयो। के हो त भन्दाखेरि कानुन सम्बन्धी ज्ञानको जुन एउटा सम्बन्ध ज्ञानको दार्शनिक पक्ष हो भनेर हामीले बुझिसक्यौँ, होइन त? यस अर्थमा हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ अब भनेदेखि यसरी इतिहासको प्राचीन कालखण्डदेखि आजसम्म मानव आचरणलाई निर्देशित गर्न एक साधनका रूपमा विधिशास्त्रले महत्त्वपूर्ण भूमिका खेलेका कारण यसलाई कानुनको दर्शन मानिएको हो। मानवीय आचरण र मानवीय विकासको क्रमसँगै कानुन पनि परिवर्तित एवं विकसित हुँदै आएको पाइन्छ र यो क्रम निरन्तर जारी रहेको छ। तसर्थ मानवीय आचरण एवं आवश्यकताहरूलाई परिपूर्ति गर्न दिशानिर्देश समेत गर्ने भएकोले विधिशास्त्रलाई कानुनको दर्शनको रूपमा मानिएको हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब कानुनको दर्शनको रूपमा किन मानिएको त भन्दा यसै कारणले गर्दा मानिएको हो भने। अब अर्को कुरा चाहिँ कानुनको विज्ञानका रूपमा विधिशास्त्र, होइन, साइन्स अफ ल को रूपमा हामीले विधिशास्त्रलाई किन लियौँ त भन्दा अधिकांश विधिशास्त्रीहरूले विधिशास्त्रलाई कानुनको विज्ञानका रूपमा परिभाषा गरेको पाइन्छ। विधिशास्त्रले कानुनका विषयमा तर्कनिष्ठ एवं प्राथमिकतामा आधारित भएर ज्ञान दिने हुनाले यसलाई कानुनको विज्ञान भनिएको हो। वास्तवमा यस्तो ज्ञान प्रदान गर्ने साधन नै विज्ञान हो। अत विधिशास्त्र कानुनको विज्ञान हो भन्ने कुराको समर्थन प्रसिद्ध विधिशास्त्री हाल्यान्डले पनि गरेका छन्। उनको भनाइअनुसार विधिशास्त्र प्रत्यक्ष कानुनको औपचारिक विज्ञान हो। धेरैजसो विधिशास्त्रीहरू हल्यान्डको यस भनाइमा तारतम्य राख्दछन्। यसरी विधिशास्त्रले कानुन र यससँग सम्बन्धित सम्पूर्ण पक्षहरूको अध्ययन, मनन र विश्लेषण गर्ने हुँदा विधिशास्त्रलाई कानुनको विज्ञानको रूपमा मानिएको हो भनेर हामीले यसलाई किन मानियो त कानुनको रूपमा भन्दाखेरि चाहिँ हामीले यसबाट बुझ्यौँ, किनकि यसले कानुनको आधारमा ज्ञान दिने भएको छ, होइन? त्यस कारणले पनि यसलाई हामीले भन्न सक्यौँ। अर्को अब हामीले अर्को कुरा छ स्टडी अफ ल, होइन? साइन्स अफ लको कुरा हामीले गऱ्यौँ भने अब स्टडी अफ ल किन भन्ने त भन्दा कतिपय विधिशास्त्रीका विचारमा विधिशास्त्र कानुनको अध्ययन हो। समग्रमा कानुनकै अध्ययन गर्ने विषयका रूपमा विधिशास्त्रले निश्चित कानुनहरूको अध्ययन नगरी कानुनको स्वरूप, कानुनको प्रकृति, कानुनको क्षेत्र, कानुनका सर्वमान्य सिद्धान्तहरू, कानुनसँग सम्बन्धित विभिन्न अवधारणा लगायत कानुनसँग सम्बन्धित विभिन्न पक्षहरूका विषयमा अध्ययन गर्दछ। प्रमुख रूपमा विधिशास्त्री जेरेमी बेन्थमले विधिशास्त्रलाई कानुनको विज्ञानका रूपमा समर्थन गरेका छन्। कानुनको अध्ययनकै क्रममा विधिशास्त्रले कानुनसँग इतिहास, नीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र आदि सामाजिक विज्ञानहरूसँग तुलनात्मक अध्ययन गरेर कानुनको सर्वाङ्गीण पक्षको अध्ययन गर्दछ। यसरी विधिशास्त्रले कानुनसँग सम्बन्धित सम्पूर्ण पक्ष एवं विषयवस्तुहरूको अध्ययन गर्ने हुँदा यसलाई कानुनको अध्ययनको रूपमा मानिँदै आएको पाइन्छ। अब हामीले यसरी विधिशास्त्र एकसाथ कानुनको दर्शन, कानुनको विज्ञान र कानुनको अध्ययनका रूपमा स्थापित भएको पाइन्छ। वास्तवमा विधिशास्त्र अत्यन्त परिवर्तनशील डाइनामिक विषय हो। यसको मुख्य विशेषता नै गतिशीलता हो। अत यसलाई कुनै सीमित परिभाषा वा अर्थ विशेषमा समेट्न सम्भव देखिँदैन। विधिशास्त्रका प्राध्यापक प्याटनको भनाइअनुसार कानुनशास्त्र विधिशास्त्रका विषयमा जति अध्ययन, मनन, खोज भए त्यति आजसम्म न त अरू कुनै विषयमा न त अरू कुनै शास्त्रमा नै भएका छन्। त्यसैले यसको व्यापकतालाई मध्यनजर गर्दै कानुनलाई विधिशास्त्रको एउटा अभिन्न अङ्ग मान्न सकिन्छ। यो असाध्यै गहन र महत्त्वपूर्ण विषय हो भन्ने कुरामा कसैको दुई मत छैन भनेर चाहिँ हामीले यसलाई चाहिँ हामी यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले यो गरिसकेपछि के विधिशास्त्र प्रयोगहीन तथा व्यवहारिक महत्त्व नभएको हो भनेर हामी यसमा अलिकति छोटो इन्फो जानौँ। विधिशास्त्रको विषयवस्तु कानुनका अन्य विषयवस्तुहरूभन्दा फरक छ। जसरी कार्यविधि कानुन, करार सम्बन्धी कानुन, श्रम कानुन आदि कानुनहरूको प्रयोग विशिष्ट परिस्थितिहरूमा समस्याको हल निकाल्नका लागि गरिन्छ। विधिशास्त्रको सन्दर्भमा त्यसरी प्रत्यक्ष प्रयोग गर्न सकिँदैन। विधिशास्त्र निरन्तर विकासशील विषय भएकोले यसको कुनै ठोस प्रकृति पनि हुँदैन। अत विधिशास्त्रको परिभाषा गर्ने क्रममा थुप्रै विधिशास्त्रीहरू बीच मतएकता हुन नसकी भिन्न भिन्न विचारहरू आएका कारण यसको व्यवहारिकता र प्रयोगात्मकताका सम्बन्धमा कतिपय आलोचकहरूले विधिशास्त्रलाई प्रयोगहीन तथा व्यवहारिक महत्त्व नभएको विषय समेत भन्ने गरेको पाइन्छ। यद्यपि विधिशास्त्र व्यापक महत्त्व बोकेको विषय हो। न्याय र कानुनका अधिकांश क्षेत्रमा विधिशास्त्रको प्रत्यक्ष वा परोक्ष प्रभाव रहेका कारण पनि यसलाई अव्यवहारिक एवं प्रयोगहीन विषय भन्न मिल्दैन। कानुन भनेको व्यक्ति, समाज र सिङ्गो विश्वलाई नै मार्गदर्शन गर्ने, नियन्त्रण गर्ने र व्यवस्थित तुल्याउने व्यवहारिक एवं प्रयोगात्मक विषय हो। कानुनको एउटा पाटो सामाजिक अभियन्त्रण, सोसियल इन्जिनियरिङ पनि हो। यस्तो कानुनको उत्पत्ति, विस्तार र विकासको आफ्नै ऐतिहासिक श्रृङ्खला वा चरण रहेको देखिन्छ।
ती प्रत्येक चरण एवं श्रृङ्खलाहरूको अध्ययन र विश्लेषण गर्ने कानुनको विज्ञान नै विधिशास्त्र हो। विधिशास्त्रकै योगदान स्वरूप विभिन्न कानुनी मान्यताहरू समय सापेक्ष रूपले परिमार्जन एवं परिष्कृत हुँदै आजको आधुनिक युगसम्म आइपुगेका छन्। वास्तवमा विधिशास्त्र कानुनको विश्वव्यापी एवं अन्तर्राष्ट्रिय भाषा हो। अब त्यसैले विधिशास्त्रले विश्वव्यापी रूपमा स्थानीय कानुनहरूमा रहेका भिन्नताहरूलाई चिर्दै कानुनको एउटा विश्वव्यापी मापदण्ड खडा गर्न समेत सहयोग गरेको छ। अत विधिशास्त्र प्रयोगहीन एवं व्यवहारिक महत्त्व नभएको विषय हो भन्ने भनाइसँग सहमत हुन सकिँदैन। हामीले यस विषयमा चाहिँ हामी के हुन्छ भन्दा सहमत हुन सक्दैनौँ। अर्को कुरा चाहिँ के छ भने अब विधिशास्त्रको अन्य सामाजिक विज्ञानहरूसितको सम्बन्ध कस्तो छ त, होइन? Relation of jurisprudence with other social science। अब विधिशास्त्र खास गरी कानुनलाई सामाजिक विज्ञानका विषयका रूपमा हामीले बुझिरहेका पनि छौँ। अब विधिशास्त्र कानुनलाई सामाजिक विज्ञानका विभिन्न विषय एवं के छ त भन्दा शास्त्रहरूसित जोड्ने एक कडीका रूपमा पनि स्थापित हुँदै आएको पाइन्छ। खास गरी सामाजिक विज्ञानको सम्बन्ध मानिसका आन्तरिक एवं बाह्य कुराहरू, अधिकार, कर्तव्य, दायित्व र विकास जस्ता विषयसित जोडिएको हुन्छ। त्यसबाहेक व्यक्तिको व्यवहार, पारस्परिक सम्बन्ध, मानवीय कार्य र दायित्व, मानिसको व्यवहारलाई नियमित गर्ने ऐन, नियमहरूसँग पनि सामाजिक विज्ञान अन्तर सम्बन्धित हुन्छ। अत विधिशास्त्रको केही सामाजिक विज्ञानका विषयहरूसितको सम्बन्ध अध्ययन गर्नु श्रेयकर नै हुने देखिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। अर्को विधिशास्त्र समाजशास्त्र, होइन, जुरिस्प्रुडेन्स एन्ड सोसियोलोजी बिचको सम्बन्ध कस्तो छ त अब हेरौँ। विधिशास्त्र र समाजशास्त्रका बीचमा घनिष्ठ सम्बन्ध रहेको देखिन्छ। समाजशास्त्रले मानव जीवनको सामाजिक परिप्रेक्ष्यमा अध्ययन गर्दछ। साथै समाजमा व्यक्तिको स्थान, एक अर्काको पारस्परिक सहयोग वा योगदान आदि विषयमा पनि समाजशास्त्रको अध्ययन क्षेत्र अन्तर्गत पर्दछ। यी बाहेक समाजशास्त्रले मानिसका अधिकार, कर्तव्य, कल्याण एवं उत्थानमा समाजको भूमिकाको अध्ययन गर्दछ। यसै गरी विधिशास्त्रले पनि मानव जीवनसँग सम्बन्धित विभिन्न पक्षहरूका कानुनी अध्ययन गरी मानवीय उन्नति र कल्याणको उद्देश्य राखेको हुन्छ। विधिशास्त्रको लक्ष्य मानव जीवनसँग सम्बन्धित सामाजिक व्यवहार र क्रियाकलापलाई नियमित गर्ने हो। यसकारण समाजशास्त्र र विधिशास्त्र दुवैलाई एक अर्काको परिपूरक मान्न सकिन्छ। समाजशास्त्रले सामाजिक संस्था, रीति, परम्परा, रहनसहन, धर्म, जाति व्यवस्था आदिको प्राचीन तथा अर्वाचीन स्थितिको अध्ययन गर्दछ भने विधिशास्त्रको पनि यसमा अभिरुचि तथा चासो रहेको हुन्छ। किनभने कानुन समाजकै अनुरूप हुन्छ र समाजमा हुर्कन्छ अनि समाजसँगै परिवर्तन सँगसँगै कानुनले पनि आफ्नो स्वरूपमा पनि रूपान्तरण गर्दै जानु पर्दछ। यो चाहिँ विधिशास्त्र र समाजशास्त्र बीचको चाहिँ सम्बन्धको विषयमा हामीले कुराकानी गऱ्यौँ, जुन चाहिँ के छ त भन्दाखेरि अब यो समाजशास्त्रले मानिसका चाहिँ अधिकार, कर्तव्य, कल्याण, उत्थानमा चाहिँ समाजको भूमिकाको अध्ययन गर्दछ भन्ने कुरा हामीले यहाँबाट पनि थाहा पायौँ। अर्को कुरा विधिशास्त्र र नीतिशास्त्र, Jurisprudence and ethics or theology। सामाजिक विज्ञानकै एउटा शाखाका रूपमा नैतिक शास्त्र वा नीतिशास्त्र स्थापित भएको छ। यसको सम्बन्ध मानिसका नैतिक मान्यता, आध्यात्मिक विचार र व्यवहारसित रहेको हुन्छ। सामान्यतया नीतिशास्त्रले यस्ता दैवी नियमहरूको अध्ययन गर्दछ जसको परिपालन गर्न मानिस स्वयं प्राकृतिक रूपमा नै बाध्य भएको महसुस गर्दछ र बिना कुनै विवाद तिनलाई स्वीकार गर्ने भावना उसमा जागृत हुन्छ। प्राचीन कालमा नैतिकता र कानुन परस्परमा अत्यन्त अन्तर्सम्बन्धित रहेका थिए। कालान्तरमा नैतिकताबाट विधि वा कानुनलाई अलग पारिएको भए पनि आजसम्म पनि कतिपय कानुनका आधारहरू धर्म र नैतिकता नै रहिआएका छन्। जब मानिसले कुनै राम्रो काम गर्नु र नराम्रो काम नगर्नुलाई आफ्नो नैतिक दायित्व सम्झन्छ, तब अपराध पनि कम हुन्छ र न्याय प्रशासन शुद्ध सुदृढ हुन्छ। नैतिक आधारित कानुन सर्वोत्तम र लोकसम्मत मानिन्छन्। वास्तवमा नैतिक शास्त्र र विधिशास्त्र दुवैको उद्देश्य मानव कल्याण नै भएकोले दुवै परस्पर अन्तर्सम्बन्धित एवं परिपूरक विषय मानिन्छ। वास्तवमा हामीले के बुझ्नुपर्छ भने विधिशास्त्र र नीतिशास्त्र बीचको एउटा अन्तर सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। अब हामी यद्यपि यी दुई मा केही भिन्नता र समेत देखिन्छन्। विधिशास्त्र परिवर्तनशील र प्रगतिशील नियम कानुनसित सम्बन्धित छ भने नैतिक शास्त्र अपरिवर्तनशील तथा शाश्वत दैवी शक्ति र धार्मिक नियमसँग सम्बन्धित छ। अब हामी विधिशास्त्र र मनोविज्ञान अब विधिशास्त्र र मनोविज्ञानका बीच पनि पारस्परिक सम्बन्ध रहेको देखिन्छ। मनोविज्ञानले मानिसको आचरण, क्रियाकलाप र आन्तरिक मनोवृत्तिको अध्ययन गर्दछ। मनभित्रका कुराहरूको बारेमा यसले अध्ययन गर्ने भयो। अब यी कुराहरूको सम्बन्ध प्रत्यक्ष वा परोक्ष रूपमा दायित्व र दण्ड निर्धारणसँग गाँसिएको हुन्छ। अपराधीलाई अपराध गर्न केले उत्प्रेरित गरेको थियो भन्ने कुरा अपराधीको मनोवैज्ञानिक अध्ययनबाट थाहा पाउन सकिन्छ। विधिशास्त्र अन्तर्गत न्याय प्रशासनको अध्ययन र त्यसमा अपराध हुन सक्ने परिस्थिति एवं अपराधीको मनोवैज्ञानिक विश्लेषणको विशेष महत्त्व हुन्छ। यसरी विधिशास्त्रको अध्ययनमा मनोविज्ञानको महत्त्वलाई बुझ्न सकिन्छ। अब विधिशास्त्र र अर्थशास्त्र। अर्थशास्त्रको अध्ययनमा मानिसका आर्थिक आवश्यकताहरूको परिपूर्ति गरेर बढीभन्दा बढी सन्तुष्टि प्रदान गर्ने लक्ष्य राखिएको हुन्छ। अर्थशास्त्रले मानिसको आर्थिक क्रियाकलापको अध्ययन गर्दछ भने विधिशास्त्रले कानुनी क्रियाकलापहरूको अध्ययन गर्दछ। आर्थिक लाभहरूको असमान वितरण र वर्गीय विभेद अपराधको कारण बन्न सक्ने र आर्थिक समता तथा समृद्धिबाट कानुनी व्यवस्था समेत सुदृढ हुने अनुभवले यी दुई विषयका बीचको सम्बन्धलाई पुष्टि गर्दछ। खास गरी कल्याणकारी राज्यको परिकल्पनामा विधिशास्त्र र अर्थशास्त्र दुवैको समान योगदान रहेको देखिन्छ। धन तथा आर्थिक समृद्धिको न्यायोचित वितरण हुनु आवश्यक छ। त्यसो भएन भने सामाजिक विषमता उत्पन्न भई समाजमा द्वन्द्व सिर्जना हुन्छ। अर्थशास्त्र र विधिशास्त्रका बीचको गहन सम्बन्धलाई दार्शनिक कार्ल मार्क्सले गरेको विवेचनाको अध्ययनबाट पनि बुझ्न सकिन्छ। अब विधिशास्त्र र राजनीतिशास्त्र। विधिशास्त्र र राजनीतिशास्त्रका बीचमा अनायासै सम्बन्ध रहेको देखिन्छ। खास गरी समाजमा मानिसको आचरण, व्यवहार, समाजप्रतिको कर्तव्य र अधिकार, नागरिकता, राजनीतिक सङ्गठनको संरचना, सरकार र सो मातहतमा रहने नागरिकको सम्बन्ध लगायतका विषय राजनीतिक शास्त्रको अध्ययन अन्तर्गत पर्दछन्। यसका साथै राजनीतिक शास्त्रले देश र समाजलाई नियन्त्रित तवरले परिचालन गर्ने सिद्धान्तहरूको पनि अध्ययन गर्दछ। समाजमा शान्ति सुव्यवस्था कायम राख्नु र समाजलाई अधिकतम कल्याणकारी बनाउनु विधिशास्त्रको समेत उद्देश्य हो। अत यी कुराहरूको अध्ययन राजनीतिशास्त्र र विधिशास्त्र दुवैमा आवश्यक देखिन्छ। दुवै अध्ययन विधाको मूल विषय मानिस र मानव समुदायको कल्याण हो। हामीले यसरी पनि यो कुरालाई राजनीतिशास्त्र र विधिशास्त्र बीचको पनि एउटा महत्त्वपूर्ण सम्बन्धको बारेमा हामीले बुझ्यौँ। नीतिशास्त्रको हामीले अब विधिशास्त्रको बारेमा अब हामीले के गरौँ भने विधिशास्त्रको अब ऐतिहासिक विकास क्रमको बारेमा पनि हामीले केही समय अध्ययन गर्नुपर्छ। यस प्रकार राजनीतिशास्त्र र कानुनशास्त्र दुवैको अध्ययनको विषय, सामाजिक उद्देश्य, प्रकृति समेत प्राय समान रूपमा रहेको देखिन्छ। यसरी यी दुवैको बीचको सम्बन्ध अत्यन्त घनिष्ठ परस्पर अन्तर्सम्बन्ध देखिन्छ। अब विधिशास्त्रको ऐतिहासिक विकास, हिस्टोरिकल डेभलपमेन्ट, यो अलिकति यो एलएलबीको फर्स्ट इयरमा यस्तो प्रश्नहरू एकदमै आउँछ, यसलाई हामीले हेरौँ। विधिशास्त्र वा कानुनशास्त्र एक गतिमान एवं विकासशील विषय हो। एकदम हामीले बुझ्नुपर्छ, विकासशील विषय हो। आजको स्वरूपसम्म आइपुग्दा यसले अनेक चरणहरू पार गरेको छ। यसको विकासक्रमको चर्चा गर्दा विधिशास्त्रका प्राध्यापक प्लाटनको भनाइ उद्धृत गर्नु सान्दर्भिक नै देखिन्छ। उनको भनाइ अनुसार कानुनशास्त्र विधिशास्त्रका विषयमा जति अध्ययन, मनन, खोज भए पनि आजसम्म न त अरू कुनै विषयमा न त अरू शास्त्रमा नै भएका छन्। यसरी चाहिँ उहाँले यस्तो कुरा भन्नुभएको छ। अर्को कुरा, कानुनको वैज्ञानिक अध्ययनका रूपमा विधिशास्त्रको विकासको क्रम प्राचीन ग्रिस र रोमबाट सुरुवात भएको देखिन्छ। यद्यपि कानुनको वैज्ञानिक व्याख्या र विश्लेषण ग्रिक तथा रोमन दार्शनिकहरूका साथै चिनिया दार्शनिक कन्फ्युसियस, लस्य, हिन्दू आर्य दार्शनिक चाणक्य, कदा गौतम आदिको पनि ठुलो भूमिका रहेको देखिन्छ। यस प्रकार कानुनको दर्शनका रूपमा विधिशास्त्रको विकासको क्रम झन्डै 4000देखि 5000 वर्ष अगाडिदेखि भएको मान्न सकिन्छ। ग्रिक कालमा विधिशास्त्र कुनै छुट्टै विधाको रूपमा विकसित भएको थिएन। ग्रिसकालीन महान दार्शनिक एरिस्टोटलले भौतिकशास्त्र, नीतिशास्त्र, काव्यशास्त्र जस्ता अन्य विषय जुन विज्ञान जस्तै विधिशास्त्रलाई पनि सार्वभौमिक विज्ञान, युनिभर्सल साइन्स अन्तर्गत अन्तर्निहित गरेका थिए। अत ग्रिक कालमा विधिशास्त्रको अहिले जस्तो कुनै पृथक अस्तित्व थिएन। यद्यपि सो समयमा प्राकृतिक कानुन, जस्ट नेचर शब्दको प्रतिपादन ग्रिकहरूले गरेका थिए, तर प्राकृतिक कानुन, धर्म, नीति र कानुनका बीचमा कुनै स्पष्ट भिन्नता दर्शाएको थिएन। तत्कालीन समयमा एथेन्सका अदालत, कोर्ट अफ एथेन्समा प्रत्येक विवादलाई विशुद्ध कानुन, प्योर लका दृष्टिबाट विचार विमर्श गरिन्थ्यो। अत ग्रिकहरूको अदालतको कानुन तथा तथ्यमा भेद नगरी फैसला गर्दथ्यो।
अब त्यसपछि रोमन कालमा विधिशास्त्रको उल्लेखनीय विकास भएको देखिन्छ। त्यसकारण विधिशास्त्रको औपचारिक विकासको ध्येय रोमनलाई जान्छ। इतिहासमा पहिलो पटक उनीहरूले विधिशास्त्रलाई अरू विषयबाट अलग गरेर अध्ययनको एउटा छुट्टै विषयका रूपमा विधिशास्त्रलाई स्थापित गरिदिए। यसको पहिलो नामकरण रोमनहरूले गरेका थिए। तत्कालीन रोमनहरूको भाषा ल्याटिनमा हालको जुरिस्प्रुडेन्सलाई जुरिस्प्रुडेन्टिया भनिन्थ्यो। ल्याटिन भाषा जुरिसको अर्थ कानुन र प्रेन्टियाको अर्थ ज्ञान हुन्छ, नलेज एन्ड ल। यसरी रोमनहरूले कानुनको पृथक शास्त्रको रूपमा सबभन्दा पहिले विधिशास्त्रको अध्ययन गरेका थिए। त्यही जुरिस्प्रुडेन्टियालाई अङ्ग्रेजीमा जुरिस्प्रुडेन्स भनिन्थ्यो। पछि रोमन सम्राट जस्टियन्सको पालामा सन् 529 देखि 534 को अवधिमा विभिन्न कानुनहरूलाई एकीकृत गरी नागरिक कानुन सङ्ग्रह कर्पस जुरिस सिभिलिस भन्ने ग्रन्थ तयार पारियो। यो कानुनका क्षेत्रमा रोमन साम्राज्यको महत्त्वपूर्ण योगदान मानिन्छ। रोमन विधिशास्त्रले नै कानुनलाई निम्न तीन प्रकारमा विभाजन गरे। एक, नागरिक कानुन, अर्को सार्वभौमिक कानुन अनि अर्को प्राकृतिक कानुन। हामीले के नागरिक कानुन, सार्वभौमिक कानुन र प्राकृतिक कानुन। अब यसै गरी पूर्वीय दर्शन अन्तर्गत कानुनको विकास धर्मसँग निरपेक्ष रूपले जोडिएको पाइन्छ। न्याय र कानुनको सम्बन्ध स्थापित हुँदै जाँदा कानुन निर्माताका रूपमा धर्मगुरु र राजाहरू स्थापित भए। पाँचौँ इतिहास ईसा पूर्वतिर आइपुग्दा ग्रिक दार्शनिकहरूले कानुनी मान्यतामा व्यापक परिवर्तन ल्याए। कानुनलाई धर्मगुरु र राजाको अधीनभन्दा बाहिर ल्याउनुपर्छ भन्ने मान्यता संसारभरि नै फैलिन थाल्यो। कानुनी विज्ञानका रूपमा विधिशास्त्रको व्यापकता पनि बढ्दै गयो। आधुनिक युगको प्रवेशसँगै संसारभरि अनेक किसिमका सामाजिक परिवर्तनहरू हुन थाले। सन् 1215मा बेलायतमा म्याग्नाकार्टामा हस्ताक्षर भयो। यसैसँगै बेलायतमा प्रजातान्त्रिक अभ्यासको थालनी भयो। विश्वमा भएका ठुला ठुला राजनीतिक परिवर्तनसँगै विधिशास्त्रको पनि उल्लेख्य विकास हुन पुग्यो। नयाँ नयाँ कानुनी सिद्धान्तहरू प्रतिपादित हुनुका साथै कानुनको निर्माण जनप्रतिनिधिहरूबाट हुन थाल्यो। यसरी विधिशास्त्रको विकास क्रम सनातन हिन्दू विधिशास्त्रदेखि ग्रिक, रोमन र अङ्ग्रेजको शासनकाल हुँदै विकासका अनेक चरणबाट गुज्रिसकेको देखिन्छ। विधिशास्त्रको विकासक्रम आजसम्म पनि निरन्तर जारी नै छ र कानुनको अस्तित्व तथा औचित्य कायम रहन्जेल यो उत्तरोत्तर विकासोन्मुख हुने नै देखिन्छ। अब कहिलेकाहीँ हामीलाई परीक्षामा चाहिँ होइन, अब यो सर्ट नोट्सहरू लेख्नुहोस् भनेर जेनरल एन्ड पार्टिकुलर डिफरेन्सको सामान्य र विशिष्ट या निर्दिष्ट विधिशास्त्रको बारेमा छोटो रूपमा टिप्पणी लेख्नुहोस् भनेर आउँछ साथीहरू। हामीलाई एलएलबीको लागि 20 मार्कको प्रश्नको दरले जम्मा अहिले हाम्रो 5वटा प्रश्नहरू आउँछन्। जम्मा 7वटा प्रश्नहरूमध्ये 5वटा प्रश्नको हामीले हल गर्नुपर्ने हुन्छ। अब विधिशास्त्री जोन अस्टिनले विधिशास्त्रलाई सामान्य र विशिष्ट गरी दुई भागमा विभाजन गरेका छन्। उनको विचारमा सामान्य विधिशास्त्र निश्चयात्मक कानुनको दर्शन हो। यसले कानुनका ती सर्वमान्य धारणा र सिद्धान्तको अध्ययन गर्दछ जुन हरेक कानुन प्रणालीमा रहेको हुन्छ, जस्तै स्वामित्व, अधिकार, सम्पत्ति आदि। यी सर्वमान्य धारणाहरू कुनै एउटा निश्चित कानुन प्रणालीमा मात्र विलक्षण विशेषता होइन, बरु सबै कानुन प्रणालीमा पनि यी अवधारणा रहेका हुन्छन्। अस्टिनको भनाइअनुसार सामान्य विधिशास्त्रको क्षेत्र विस्तार कुनै एउटा कानुन प्रणालीसँग मात्र सीमित नरही सबै कानुन प्रणालीसम्म फैलिएको हुन्छ। सामान्य विधिशास्त्र कानुनको दर्शनको रूपमा सर्वमान्य शास्त्रको रूपमा सबभन्दा पहिले विधिशास्त्रको अध्ययन गरेका थिए। यो हामीले दोहोरिएको छ है, रूपमा रहेको हुन्छ। यसले गर्दा संसारभरि कानुनप्रति सबैको आधारभूत धारणा एकै किसिमको बन्न पुग्दछ होइन। अनि अत कुनै एक देशको नागरिक अर्को देशमा जाँदा उसले गर्ने आधारभूत व्यवहारमा खासै भिन्नता पाइँदैन। उदाहरणका लागि हत्या हुँदैन, हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन भन्ने जस्ता मान्यताहरू संसारभरिका प्राय सबै समाजमा रहिआएका छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ आदरणीय साथीहरू है। अब अस्टिनको मतअनुसार विशिष्ट विधिशास्त्र एउटा खास खास कानुन प्रणालीको विज्ञ हो। यस अर्थमा प्रत्येक कानुन प्रणालीमा भिन्न भिन्नै विधिशास्त्र हुनु स्वाभाविक नै हो। उदाहरणका लागि कमन ल प्रणालीको इङ्ग्लिस जुरिस्प्रुडेन्स, हिन्दू कानुन प्रणालीको हिन्दू जुरिस्प्रुडेन्स, महाद्वीपीय कानुन प्रणालीको कन्टिनेन्टल जुरिस्प्रुडेन्स। वास्तवमा विविध विशिष्ट विधिशास्त्र भएको भनेको हरेक राज्यका आफ्ना कानुनको विस्तृत अध्ययन हो। यस प्रकार यो विधिशास्त्र समाजमा लागू रहेको कानुनसँग सम्बन्धित हुने हुनाले अस्टिन यसलाई व्यवहारिक विधिशास्त्र पनि भन्दछन्। यो विधिशास्त्र एउटा निश्चित कानुन प्रणालीसँग मात्र सम्बन्धित रहने हुनाले यसले सामान्य कानुनका सामान्य सिद्धान्तहरूको अध्ययन नगरी सम्बन्धित कानुन प्रणालीका विलक्षण सिद्धान्त र विस्तारको मात्र अध्ययन गर्छ भनेर हामीले यसलाई क्लियर रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, जस्तै यसमा हामीले चाहिँ उदाहरणको लागि अस्टिनका अनुसार चाहिँ अङ्ग्रेजी कानुन प्रणालीको विशेषता भनेको नजिरको सिद्धान्त हो भनेर उहाँले त्यसरी चाहिँ भन्नुभएको छ। आदरणीय साथीहरू, यो विधिशास्त्र अत्यन्त एक महत्त्वपूर्ण विषय भएको हुनाले गर्दा हामीले यो विधिशास्त्रलाई धेरै नै अध्ययन गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, हामीले अब विधिशास्त्रका विभिन्न कुराहरू पनि हामीले अध्ययन गऱ्यौँ, होइन? धेरै कुराहरू हामीले थाहा पायौँ। अब यो विधिशास्त्रका प्रकारहरूको बारेमा पनि हामीले थाहा पायौँ, यसको महत्त्वको बारेमा, यसको प्रकारको बारेमा पनि हामीले जानकारी हासिल गरिसकेका छौँ, होइन? अब हामीले विधिशास्त्रमा चाहिँ अघि हामीले यो सामान्य विधिशास्त्र भनेको के हो, होइन, पारखी विधिशास्त्र भनेको के हो भनेर पनि हामीले हेऱ्यौँ, होइन? अब सामान्य विधिशास्त्र भन्ने बित्तिकै हामीले अनुभवजन्य कुराहरू हामीले बुझ्यौँ, होइन? अनि यसको सापेक्षिक रूपमा उच्च तहबाट जुन कानुन व्यवस्थाको विषयसँग यो सम्बन्धित छ। सामान्य कानुन भनेको, होइन, सामान्य शब्दले यो परिप्रेक्ष्यमा भौगोलिक पहुँचभन्दा विवेचनाको तहलाई उल्लेख गर्दछ, होइन? सामान्य विधिशास्त्रलाई एक प्रकारको मध्यम व्यवस्थाको सिद्धान्तको रूपमा व्याख्या गरियो। अनि 19औँ शताब्दीमा अङ्ग्रेजी विधिशास्त्रीहरूले सामान्यतया विधिशास्त्रलाई सामान्य कानुनको रूपमा अनुमान गरे भन्ने कुराहरू चाहिँ हामीले यसबाट पनि धेरै कुराहरू हामीले जानकारी गऱ्यौँ। अब हामीले विधिशास्त्रका कानुनी सम्प्रदायलाई चाहिँ हामीले प्रकृतिवादी कानुनी सम्प्रदाय, नेचुरल ल स्कुल, अनि विश्लेषणात्मक वा आदेशात्मक कानुनी सम्प्रदाय एनालिटिकको कुरा, ऐतिहासिक हिस्टोलोजिकल कुरा, समाजशास्त्री सोसियोलोजी कुरा, समाजवादी भनेको सोसियलिस्टको कुरा, यथार्थवादी भनेको रियलिस्टको कुराहरूको बारेमा हामी केही समयपछि फेरि थप अध्ययन गर्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। र यो मेरो युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनको लागि पनि यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद गरिदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। आदरणीय साथीहरू, हस्, धन्यवाद, नमस्कार।